युएस काउन्सिलको वेबसाइटमा गएर हेर्नुहोस् न, युएस युथ किन हुनुहुन्न?
मेम्बरमा हुनुहुन्न, मेम्बरमा हुनुहुन्न, मैले पनि हेरिसकेको छु, हुनुहुन्न।
किन होइन? हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ।
तपाईँ देखाउनुहोस् अहिले वेबसाइट गरेर देखाउनुहोस्।
होइन, अहिले एकछिनपछि यहाँ नेट एक्सेस छैन, तल गएर होइन, किन किन तथ्यहीन होइन, होइन, हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ।
होइन होइन, छैन छैन पुण्य सर, यो तथ्यहीन कुरा नगर्नु। कुनै पनि अमेरिकाको कुनै पनि संस्थामा आबद्ध हुनु, बरु आरजु देउपा होला।
अमेरिकन युथ काउन्सिल मेम्बर हो यो। वा
तपाईँले भन्न खोज्नुभएको ती भोट हाल्ने जतिका सबै भेडा बाख्रा हुन् भन्न खोज्नुभयो है?
होइन, भेडा बाख्रा मैले कहाँ भनेको छ?
होइन त, तपाईँले त्यही भन्न खोज्नुभयो।
मैले
एमालेबाट सुनिता डङ्गोल आइरहनु भएको छ, राम्री के अरे मिस नेवा, उहाँ पनि जसो दुवैजना युवाहरू अगाडि बढिरहनु भएको छ नि त।
उहाँलाई त तपाईँले फिल्म खेलाउने पनि भन्नुभएको
खेल्नु भयो भने त खेलाइदिन्छु
मत गन्न अझै बाँकी छ, धेरै बाक्सा बाँकी छ र परिणाम कसको पल्टामा पुग्छ अन्तिमसम्म धैर्यता गरेर हेर्ने चेष्टा पनि गर्नुहोला।
थियो। लेभलको कुरा होइन, तपाईँले पनि केशव स्थापित जित्छ जसरी पनि भनिराख्नु भएको छ नि, जसरी अडान लिइराख्नु भएको छ नि, तपाईँले पनि कसैसँग बालेन शाहलाई हराउनलाई खसीको बाजी राख्नु भएको
याद गर्नु, तपाईँ पढेको मान्छे, तपाईँ पढेको मान्छे सुन्नुहोस्, तपाईँ होइन होइन, मैले केही राखेको छैन, तपाईँ त्यति ठट्टा र सस्तो जोक्समा नउत्रिनुहोस्।
होइन, ठट्टा होइन जय दाई, यो यथार्थ कुरा होइन।
ट्रुली स्पिकिङ मैले तपाईँ
भन्न चाहन्छु भने होइन, 100% 100% कि त्यो बिचमा चलखेल हुनु पऱ्यो, बाक्सा चेन्ज हुनु पऱ्यो होइन।
बालेन जित्छन् कि जित्दैन दाई?
होइन, त्यो त हुँदैन,
जय दाईले भने जस्तै त्यहाँ धाँधली हुने सम्भावना पनि देखिन्छ है। सुरक्षा कडाइ गरिएको छ, बाहिर समर्थकहरूलाई नाराबाजी गर्न पनि दिएको छैन।
होइन होइन, धाँधली हुँदैन, त्यो सम्भवै छैन, सम्भवै छैन, धाँधली हुँदै हुँदैन।
अपराधीलाई कारबाही गर्नुपर्छ भन्ने तपाईँ होइन,
होइन होइन, अपराधीलाई कारवाही गर्नुपर्छ, मैले त्यसरी उहाँलाई अपराधी भनेको छैन, मैले भनेको छैन।
पल शाहलाई कारबाही गर्नुपर्छ भन्ने होइन, तपाईँले बिचमा गएर
तपाईँको यो इन्टरभ्यू म जोइन गर्दिनँ। तपाईँ जे पनि भन्नुहुन्छ, जे पनि गर्नुहुन्छ, वाहियात नाना भातीका मैले भन्दै नभनेको आरोप लगाउनुहुन्छ।
पुण्य सर त अब तपाईँ रिसाएर उठाइहाल्नुभयो, किनकि उहाँ खुनकुत्रो उठाउन लाग्नु भएको थियो बालेन शाह लगायतका व्यक्तिहरूको। अब तपाईँले दोस्रो कुर्सीमा सर्नुपर्ने अवस्था आयो, उहाँले जानुभयो, के भन्नुहुन्छ?
म त के भन्छु नि, बालेन शाहले 100% जित्नुहुन्छ।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। यता नेकपा एमालेका जुझारु युवा नेता, भर्खरै केपी शर्मा ओलीको खुट्टा ढोगेर प्रवेश गर्नुभएका पुण्य गौतम, र उता हाम्रो चर्चित नायक जो स्वतन्त्रको पक्षमा अर्थात् बालन शाहको पक्षमा चर्चित रूपमा वकालत गर्दै आउनुभएका नायक हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद धन्यवाद।
धन्यवाद। मैले सम्मान स्वरूप श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको चरण कमल स्पर्श गरेको हुँ र यही कुरा स्थापित होस्।
जय सर, तपाईँले भन्नुभएको थियो काठमाडौँमा बालेन शाह, आफ्नो वडामा काङ्ग्रेस, चितवनमा रेणु दाहाल, तपाईँले भविष्यवाणी गर्नुभएको मेरै इन्टरभ्यूमा
धनगढीमा गोपी हमाल
गोपी हमाल। के हो तपाईँको ठ्याकठ्याकै मिल्ने? तपाईँले के ज्योतिष हो के हो तपाईँ?
ज्योतिष त होइन, तर अलिअलि को पपुलर छ तर के अरे जनता अनुमान होइन, किनभने धनगढी म केही समय अगाडि त्यहाँ लगभग 10-15 दिन हामी सुटिङमा पनि थियौँ केही महिना अगाडि होइन।
तपाईँले अनुमानमा भन्नुभयो,
त्यो बेला पनि त्यो बेला चुनावको माहौल त केही पनि थिएन, तर उहाँको त हमालजीको, उहाँ खास गोपी हमाल हो, तर खै मिडियामा चाहिँ गोपाल हमाल भनेर आइरहेछ, किन मलाई थाहा छैन, सायद त्यो हुनसक्छ।
नागरिकताको नाम गोपाल हमाल।
अब तर गोपीजीको होइन पब्लिक के अरे त्यो पब्लिकको सामुमा यति क्रेज देखाइदिएँ मैले होइन, यहाँ चुनाव भने कसले जित्छ, कुन पार्टीले जित्छ भनेर त्यति गफ भएको थियो कि मेरो। यहाँ त अब हाम्रो पहिला पनि गोपी हमालजी उठ्नु भएको थियो, 28 भोटले हार्नु भएको हो। योपालि पनि सायद उठ्नुहुन्छ होला स्वतन्त्रबाट, उहाँले जित्नुहुन्छ भने त्यहाँ माहौलै त्यो थियो कि सुटिङमा त हेर्न आउने त्यहाँ हजारौँको भिड हुन्छ नि त
अनि तपाईँको ठ्याकठ्याकै मिल्यो नि त सबै ठाउँमा।
होइन।
त्यसो भए मेरो पनि भविष्यवाणी गर्न लगाउनु पर्यो उहाँलाई।
त्यो नि गर्छु म होइन, त्यो त मैले पहिला पहिला पनि
ल भन्नु त मेरो,
अहिले एकैछिन यो भविष्यवाणी
गरिसकेँ।
होइन होइन, एकछिन गर्न दिनुहोस् न।
एकछिन सुन्नु न,
अब के ए त्यो अहिलेको भविष्यवाणीमा उहाँको नि गर्नेवाला छु। मैले भविष्यवाणी भनेर भविष्यवाणी म कुनै ज्योतिष होइन, केही पनि होइन।
तर ठ्याक ठ्याक मिल्दो रहेछ।
एउटा कुन चाहिँ ज्योतिष एउटा त्यो म ज्योतिषी काम नै छोड्छु भन्ने एउटा मान्छे नै आएको थियो नि त,
राप्रपालाई दोस्रो पार्टी भन्नुभएको थियो
त्यो भन्नुभएको थियो। त्यो म त्यस्तो खालको बगाउँ पुसे ज्योतिष होइन, तर म चाहिँ दर्शक के अरे जनताहरूले कसलाई मन पराउनुहुन्छ, किन जस्तै मैले चितवनमा रेणु दाहाल भने नि त,
होइन सर, देशभरि राप्रपामय हुन्छ भनेर ठोकुवा त गर्नुभएको थियो नि त केही व्यक्तिहरू।
कसले अरूले गर्नुभएको थियो, त्यो देखिया पनि थियो। केही समय केही महिना यता होइन राप्रपामय नै भएको पनि थियो। तर जब स्थानीय चुनाव आयो नि त्यो बेला उहाँहरूले यस्तो यस्तो उम्मेदवार दिनुभयो कि उहाँहरूको क्यान्डिडेटै भएन क्या।
तर यो
क्यान्डिडेट राम्रो चाहियो नि त, एउटा जस्तै मान्छे एउटा एमाले अथवा काङ्ग्रेस अथवा माओवादी चाहे राप्रपा जुनसुकै पार्टी होस्,
सङ्गठन र क्यान्डिडेट भएन।
तपाईँले भन्न खोज्नु भएको राप्रपाको चर्चा फेसबुकको कमेन्ट र युट्युबको कमेन्टमा सीमित रह्यो,
त्यो पनि होइन। किनभने पार्टीहरूसँग जनताहरू यति रुष्ट भइसकेका थिए कि वैकल्पिक शक्ति राप्रपा हो कि भन्ने पनि एउटा भइसकेको थियो। तर एउटा त्यो भिडभाड हुनुको कारण त्यो हो नि त।
भर परेको थियो होला।
तर उहाँहरूले भिडभाडमा के सोध्नुभयो भने ल अब हामीले जित्यौँ, अब हामीले जे गरे पनि हुन्छ भन्ने गऱ्यो। जस्तै काठमाडौँकै कुराहरू, अब म काठमाडौँवासीको हिसाबले म के भन्छु भने जस्तै मैले त पहिले भनेको थिएँ बालेन शाहले जित्छ भनेर, हुन त भोट गर्न पाइन्छ, पछि जे पनि हुनसक्छ, तर अहिले पनि डबल मतले अगाडि हुनुहुन्छ बालेन शाह होइन।
डबल मतले अगाडि छन्।
अब त्यहाँ राप्रपाले उम्मेदवार उठाएको उहाँ पनि राम्रो मान्छे है मदन दास श्रेष्ठ, तर उहाँ यताउति गर्न सक्नुहुन्न उहाँले। अनि एउटा कुरो, सबभन्दा पहिलो कुरो उहाँले के गर्नु पर्थ्यो भने राप्रपाले बालेन शाहलाई ल्याएर, बालेन शाहलाई राप्रपामा ल्याएर एउटा कन्भिन्स गराएर त्यो उठाउनु पर्थ्यो नि त।
जुन रूपमा जय सर अहिले धेरैजना राप्रपाका साथीहरूले त्यत्रो मदन दास जस्तो गम्भीर त्यति राम्रो व्यक्ति, स्वच्छ छवि भएको व्यक्तिको प्रशंसा गर्न छोडेर अहिले त बालेन शाहको प्रशंसा गरिरहेछन् भने
कारण किनभने बालेन शाह अगाडि छ अहिले। हो एकदम सही प्रश्न उठाउनु भयो। राप्रपाकै मान्छेहरूले पनि बालेन शाहको प्रशंसा गर्न थालिरहेछन्, हामी बालेन शाहको सपोर्टमा छौँ रे।
भोट त राप्रपामा दियो नि त।
त्यो अब जो अगाडि बढ्यो के भन्छ नि, अब त्यो वाह वाही पाउनको लागि
अनि यसको मतलब त के देखियो भने राजनीतिमा बलेको आगो ताप्ने धेरै भए तर आगो बाल्ने चाहिँ कोही भएन।
त्यो जहाँ पनि त्यही हो। त्यो यो होइन, बलेको आगो ताप्ने त जहाँ पनि त्यही हो, बलेको आगो नै ताप्ने हो, निभेको आगो कसले थाप्छ र।
नामै बालेन छ,
अनि त्यो पनि हो। अनि
पुण्य सर तपाईँको त गम्भीर रूपमा असहमति छ। अब
यसरी मेरो जस्तो के होइन, बलेको आगो ताप्ने जसले पनि बलेको आगो नै हो, तर कोही कोही मान्छे निभेको खरानी भइसक्यो आगोलाई नै दाउरा थपेर बाल्ने पनि मान्छे चाहिन्छ क्या, त्यो
त्यसको मतलब राप्रपालाई बाल्ने मान्छे चाहियो
चाहियो। उहाँहरूले के भने त्यो भिडभाड देखियो, भिडभाड देखेपछि जसलाई उठाउने हुन्छ ऊ पनि हुन्छ।
होइन? तपाईँले
जस्तै अहिले एमाले पनि देखिरहेछ, कङ्ग्रेसले पनि देखिरहेछ, माओवादीले पनि देखिरहेछ होला, उहाँहरू 1 नम्बर 2 नम्बर 3 नम्बर पार्टी होला, तर केही न केही मतमा त असर परेको छ नि त।
जय सर तपाईँले यसो भनिरहँदाखेरि फेरि त्यहाँ ज्ञानेन्द्र शाही जस्ता चर्चित व्यक्तिको अपमान हुन्छ क्या,
चर्चित मान्छे हाम्रो त्यहाँको अध्यक्ष के अरे राजेन्द्र लिङ्गदेन चर्चित छैन।
उहाँको अपमान हुन्छ नि त।
अपमान नहुनको लागि, जित्नको लागि राम्रो एउटा क्यान्डिडेट त राख्नु पऱ्यो नि त। जस्तै उदाहरणको लागि मैले चन्द्रगिरी नगरपालिकामा एउटा मेयरको एउटा म आफैले प्रस्ताव राखेको थिएँ राप्रपामा, त्यो कुरो पुण्यजीलाई पनि थाहा छ, त्यो हुँदैन नउठाउनुहोस् भनेर उहाँले पनि मलाई के अरे सल्लाह दिनुभएको थियो। अनि पछि बुझ्दैन एउटा कुरो होइन, कुनै पनि पार्टीले कुनै मान्छे जस्तै अन्य पार्टीले पनि चर्चित अनुहारहरू लिनुभएको छ नि पार्टीमा, कङ्ग्रेसले ल्यायो होला, एमाले ल्यायो होला, राप्रपाले ल्यायो होला, तर चिनेर मात्र हुँदैन क्या अनुहार, कसको फलोवर कति छ त्यो हेर्नुपर्छ।
अब
पक्नु एकछिन कुरा सिधाउनु दिनुहोस्। एउटा कुरो किनभने होइन फलोवर चाहिन्छ, चिन्न त एउटा कुरो होइन, बाटोमा ल्याएर एउटा बाँदरलाई नचाइदिनुहोस् मदारी भनेर, त्यहाँ भिड कति जम्मा हुन्छ, त्यहाँ एउटा औषधि बेच्ने हुन्छ नि त्यो, ताइना दुईको त्यो रुखको बोक्रा गोबर सुक्या गोबर मुछेर बनाएको औषधि बेच्ने मान्छेले पनि भिड जम्मा गर्छ। धेरै पार्टीले त्यो हेऱ्यो।
शिलाजित बेच्नेहरूको भिड हुन्छ।
शिलाजितहरू राप्रपामा जयकिसन बस्नेतले ल के हो यो एकदम भइरहेछ यहाँ ऊ गर्नु पऱ्यो भनेर मैले भन्दाखेरि राप्रपाले मलाई वास्तै गरेन। मेरो त फलोवर थियो नि, टिकटकमा हेर्नुहोस् 5 लाख फलोवर छ, युट्युबमा हेर्नुहोस् 5 लाख फलोवर छ, पेजमा हेर्नुहोस् 27 लाख फलोवर छ, फेसबुकमा हेर्नुहोस् अझ मेरो पहिलाको ह्याक भयो, अस्ति भर्खर खोलेको फेसबुकमा 2 लाख फलोवर भइसक्यो, पहिलाकोमा 11 लाख थियो। हाम्रो रवि लामिछानेजीभन्दा मेरो फलोवर बढी थियो। फलोवर हेर्नु पर्दैन। अन्य पार्टीमा जस्तै म एमालेमा जानु, एमालेमा मैले यदि केपी शर्मा ओलीजीलाई ल म आउँदैछु भने भए होइन मलाई कति बाजा बजाएर लान्थ्यो होला, अथवा कङ्ग्रेसलाई भने भए कति बाजा बजाएर लान्थ्यो होला।
होइन त्यो जय दाई यसो भयो त त्यसो भयो।
एउटा कुरो तपाईँले होइन अहिले राप्रपाको कुरा निकालेर मैले राप्रपा मलाई मनपर्छ, किनभने किन मन पऱ्यो भने राजा आउनुपर्छ, हिन्दू धर्म आउनुपर्छ भने उहाँहरूको मान्यता भिन्दै छ, त्यो मलाई थाहा छ। राजा आउनुपर्छ, हिन्दू धर्म आउनुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने उहाँहरूको यो तिनवटा चिज मलाई मन परेर म पनि राजा आउनुपर्छ भन्ने मान्छे हो।
जय दाई तपाईँले यसो भनिरहँदाखेरि फेरि
तर उहाँहरूले के गर्नुभयो, राजा र हिन्दू धर्म र सङ्घीयता हटाउनुपर्छ भनेको नाममा सिर्फ एउटा राजनीति अथवा भोट पाउनको लागि मात्रै आएको जस्तो लाग्न थाल्यो क्या। एउटा जयकिसन बस्नेत आउँछ, मसँग कति मान्छे आउँथ्यो त्यहाँ, हजारौँ लाखौँ मान्छे आउँथ्यो। जस्तै चन्द्रगिरी अथवा काठमाडौँमा जति भोट म तलमाथि पार्न सक्छु, अल नेपाल नै पार्न सक्छु नि त। मेरो फ्यान फलोवर म काठमाडौँमा मात्र होइन नि त, काठमाडौँ बाहिर छ, देश विदेश जहाँ पनि छ। भनेपछि उहाँहरूलाई नै त्यो केही पनि मतलबै रहन्छ क्या त्यो कुरो। अनि हो त्यसको छ जस्तो अहिले के अरे 40 सिट आयो, यति सिट आयो भनेर मैले इन्टरभ्यू सुनिरहेको छु, 40 सिट होइन वडा अध्यक्ष आयो हो,
दुईटा नगरपालिका पनि जित्यो।
जित्यो, त्यो उहाँलाई बधाई छ, अझ बढी जित्यो नि त मैले भन्नु खोजेँ क्या।
अब पुण्य सर होइन यहाँ सुन्नु न, होइन एकैछिन
अनि उहाँलाई मेरो भविष्यवाणी गर्न लगाइदिनु न, त्यसपछि सुरु गर।
त्यो भविष्यवाणी बाँकी छ होइन।
प्रश्न सुन्नुहोस्।
पुण्यजीको भविष्यवाणी मैले आजभन्दा धेरै अगाडि तपाईँहरूकै इन्टरभ्यूमा भनेको थिएँ। उहाँको भविष्यको नेता हो, अहिले सही ठाउँमा पुग्नु भएको छ।
त्यसो भए नेता चाहिँ भन्नुहुन्छ
भविष्यको मन्त्री हो।
अनि जय दाई तपाईँले होइन एकैछिन,
मैले एउटा कुरो होइन हेर्दै जानु होला होइन, कुनै दिन आएर मलाई सोध्नुहुन्छ, जस्तै अहिले मेरो भविष्यवाणी मिलिरहेको छ नि त, जस्तै मैले चन्द्रगिरीमा काङ्ग्रेसले जित्छ भने सबै फाइनलै भयो, जित्यो।
आशीर्वाद रहोस्।
काठमाडौँमा बालेन शाह भनेको थिएँ, अग्रस्थानमा हुनुहुन्छ। चितवनमा मैले रेणु दाहाल भनेको थिएँ, उहाँ पनि अहिले अगाडि नै हुनुहुन्छ। गोपी हमाल भनेको थिएँ, त्यो जहाँ जहाँ भनेको थिएँ
अब अझ लाउडमा भनिदिनुहोस् के हुन्छ पुण्य गौतम?
होइन पुण्य सर उहाँले त प्रश्न रूपमा अघि नै भनिसक्नुभयो कि फलोवर जसको बढी छ त्यसको हुन्छ, त्यसको मतलब पुण्य गौतमको कम फलोवर छ, पुण्य गौतम चाहिँ वडा अध्यक्ष पनि जित्दैन भनिसक्नुभयो।
होइन। ल के भन्छ यार, पुण्य गौतमको फलोवर कम भने ल के भन्छ यार, तिमीले हेरेर छ धेरै।
फेसबुकमा कम छ नि त उहाँको।
फेसबुक नयाँ खोल्नु भयो होला नि त।
ल पुण्य सरको लिउँ।
ल यसमा अलिकति म थपिदिइहाल्छु, उहाँकै बारेमा भन्दैछु होइन।
होइन पुण्य सरलाई पनि, पुण्य सर उहाँले भनेको के हो?
एकछिन, एउटा फिल्मको एउटा प्रिमियर हामी गएको थियौँ होइन, त्यहाँ नेपालका टप टप
बोल्न नपाएर ओठ तालु सुन्निसक्यो उहाँको।
टप टप कलाकारहरू जानुभएको थियो, टप टप गायक गायिका सब जानुभएको थियो होइन। तर त्यहाँ जब पुण्य गौतम पुग्यो, जब त्यहाँ जयकिसन बस्नेत पुग्यो होइन, सब भिड हामीपट्टि थियो।
होइन जय तपाईँ दोधारे कुरा नगर्नुहोस्, अघि फलोवर चाहिन्छ भन्नुहुन्छ, फेरि रियल फलोवर फेसबुकको फलोवर भन्नुभयो हो तपाईँले त।
अन्त के त्यही त हो फलोवर भने त। मैले के भने हरेक पार्टीमा चिनिएको अनुहार ओ यसलाई त चिन्छ है, सबले चिन्छ भनेर लिइरहेछ नि त
यदि पुण्य गौतम काठमाडौँको मेयर उठ्या भए जित्यो?
होइन। योपालि बालेन शाह थियो, हार्थ्यो।
पुण्य दाई तपाईँले त बालेन शाहको एकदमै कटाक्ष गर्नु भएको छ, बालेन कुनै पनि हालतमा जित्दैन, स्थापित भन्दा बाहेक स्थापित हुन सक्दैन काठमाडौँमा भन्नुभएको थियो।
भविष्यको मन्त्री हो है फेरि, मैले मेरो भविष्यवाणी यो पनि मिल्छ है फेरि, अहिले गरिदिइरहेको छु।
अब तपाईँको पालो।
अब यस्तो हो, वडाध्यक्ष म उठ्दै उठ्दिनँ, म वडाध्यक्ष हुँदै हुन्न। तपाईँको पहिलो प्रश्नको जवाब यही हो।
त्यो खारेजीमा गयो,
त्यो खारेजी भयो। जहाँसम्म काठमाडौँको म मतदातै होइन, कहाँबाट म त्यहाँ मतदाता सूचीमा नभएको मान्छे मेयर उठ्छु र त्यसकारण त्यो पनि खारेज भइसक्यो।
त्यो पनि खारेजी भयो, उहाँ गोकर्णेश्वर भयो,
किनभने उहाँ चन्द्रागिरीको, म गोकर्णेश्वरको, तपाईँहरूको यो प्रश्नै मिलेन अघि।
गोकर्णेश्वर।
होइन पुण्य सर,
यो त बाबुराम भट्टराईले झाँसा दिए जस्तो भयो, म काठमाडौँबाट उठ्छु भनेर।
होइन तपाईँले प्रश्न रूपमा तपाईँले कुराकानी बुझ्नु भएन कि तपाईँ बालेन शाहको विरुद्धमा किन भनेको?
म कहिल्यै उहाँको विरुद्ध छैन।
उहाँनिर समर्थनमा हुनुहुन्छ तपाईँ,
मेरो सुन्नुहोस्, मेरो एउटा धर्म हुन्छ, त्यसलाई भनिन्छ राजधर्म। बेइमान मान्छेहरूले मात्रै आफ्नो पार्टीलाई भोट हाल्छन् र बाहिर आएर प्रसिद्धिको लागि कसको नाम लिन्छन्। जस्तो कतिपय मैले अस्ति राष्ट्रिय सभागृहमा एकजना नाम चलेको मान्छेलाई हप्काइदिएँ। मैले उहाँलाई भने तपाईँ राप्रपाबाट राजीनामा दिनुहोस् अनि मानौ जयकिसनजी जस्तै स्वतन्त्र हुनुहोस् अनि भन्नुहोस् कि बालेन शाहलाई म समर्थन गर्छु। लोगो झुन्डाएको छ राप्रपाको, मलाई आएर बालेन शाहको बारेमा उहाँले गुणगान गाउनुभयो। मैले भने बालेन शाह भाइको दारी मलाई मनपर्छ, चस्मा विशेष छ, मान्छे ऱ्यापर हो, ठिक छ त।
अहिले कुरा फेर्नुभयो
अनि कुरा फेरेको, तपाईँहरू राजनीतिक संस्कार नभएको, राजनीतिक नबुझ्ने मान्छे हो।
होइन? राजनीति कसरी बुझेर तपाईँले यो स्वतन्त्र उम्मेदवारलाई पनि राजनीतिमा घुसाउन सक्नुभयो?
नेकपा एमालेको होइन, सुन्नुहोस्, नेकपा एमालेको भविष्यको उदाउँदो नेता र जसले यो मुलुक र पार्टीको कमान्ड सम्हाल्ने सम्भावना छ, त्यो मानिसले आफ्नो स्ट्यान्डमा बसेर आफ्नो पार्टीको उम्मेदवारले जित्छ भन्नु जायज कुरा हो कि आफ्नो पार्टीभन्दा बाहिरको कुनै लोकप्रिय व्यक्तिले जितोस् भनेर धुप हाल्नु जायज हो?
होइन, त्यसको मतलब पार्टीले चाहिँ जे गरे पनि ठिक भन्नु राम्रो होइन, जे गरे पनि राम्रो भन्नु पऱ्यो नि त।
किनभने क्षणिक त्यो होइन कि क्षणिक लोक यस्तो हो, नेपाल बिग्रिएको भनेको क्षणिक लोकप्रियताको लागि हो। तपाईँलाई एउटा कुरो भनौँ, वीर हस्पिटलमा हडताल चल्दै थियो, बीपी यताबाट भाषण गर्दै हुनुहुन्थ्यो, हडताल गर्दै थिए काङ्ग्रेसीहरूले। उहाँले के भन्नुभयो भने यो हडताल गर्ने परम्परा राम्रो होइन, किनभने पञ्चायत विरुद्ध तपाईँहरू हडताल गर्दै हुनुहुन्छ, भोलि बहुदल आयो भने पनि यही परिपाटी बस्छ भनेपछि सारा ती डाक्टरहरू काङ्ग्रेसका मान्छे आएर बीपीलाई घेरा हाले भरे चाबेलमा। बीपीले के भन्नुभयो भने एक्लै भए पनि सत्य बोल्नुहोस् है, सत्य बोल्न नछाड्नुहोस्। बीपी आफ्नो समयमा हदै अलोकप्रिय थिए। मैले भन्न खोजेको होइन, मैले काङ्ग्रेसको मान्यता स्वीकारे होइन।
तपाईँले काङ्ग्रेसको मान्यतालाई स्वीकार्नु
बालेन शाह भाइले आफ्नो ठाउँमा मत ल्याउनु भएको छ, ठिक छ, एउटा उदयमान जाज्वल्यमान नेता अथवा एउटा अभियन्ता, र मेरा केही गम्भीर कन्सर्नहरू थिए जो अहिले पनि जारी छ। जस्तो कि मैले भनेको छु, उहाँ अमेरिकन एम्बेसीको युथ काउन्सिल मेम्बर हुनुहुन्छ, नम्बर 1,
होइन पुण्य सर, यसरी प्रमाणहीन कुरा नगर्नुहोस् न भने दर्शकले जनताले पत्याउँछन् भने तपाईँको।
प्रमाणहीन। अनि यो के त, यो के त प्रमाणहीन भन्नुहुन्छ? फोटै देखाइदिन्छु त तपाईँलाई म,
अनि तपाईँले त्यो देखाएको प्रमाण आम काठमाडौँका शिक्षित मान्छेले बुझेन नि त।
हेर्न चाहनुहुन्छ? होइन, तपाईँलाई म यहीँ देखाइदिन्छु नि, होइन मैले उहाँको भर्सना गरेको होइन, यथार्थ कुरो गरेको।
के भन्न खोज्नु भयो तपाईँले के भन्न खोज्नु भयो काठमाडौँवासीलाई?
यो भने बापत
जयदा यहीँनिर हेर्नु त, उहाँले त भनिदिनु भयो अमेरिकाबाट परिचालित भन्न भ्याउनु भयो।
होइन, यहाँ हेर्नुहोस् ल, यो अमेरिकन युथ काउन्सिलको मेम्बर भएको यहाँ तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ।
प्रमाण देखाउँदै हुन्छ उहाँले त।
अघि
जयदा त्यो प्रमाण सत्य छ? हेर्नु त,
मैले हेर्न पाएको छैन,
म तपाईँलाई देखाइदिन्छु।
उहाँले त लगभग 2 दिन लाग्नुहुन्छ त्यो खोल्न, प्रमाण देखाउन। प्रमाण छैन कि पुण्य सर, त्यो झोलामा राख्नु।
उहाँले खोज्दै गर्नुहुन्छ। यसमा म के भन्छु भने अमेरिकन के अरे
काउन्सिल मेम्बर
युथ काउन्सिल मेम्बरको त्यो के हो मलाई चाहिँ थाहा छैन होइन,
त्यो पहिला गगन थापाजी अमेरिकी की कन्ट्याक्ट पर्सनमा हुनुहुन्थ्यो। त्यो भनेको सिआइए र पेन्टागनले सिधै फन्डिङ गर्ने, 11 करोड फन्ड हुन्छ त्यसको वार्षिक। मैले त्यसको सबै कुरो पत्ता लगाइसकेको छु र त्यसको मेम्बर हुनु भनेको गगन थापाको उत्तराधिकारी हुनु, नम्बर 1। नम्बर 2, केशव स्थापितजीले जनताको बिचमा कुन कुरा लिएर जान सक्नु भएन भने बालेनजीले राजधानीलाई काठमाडौँ बाहिर सार्नुपर्छ भन्नुभयो, तर उहाँले चाहिँ राजधानी काठमाडौँभित्रै हुनुपर्छ, अर्थात् मेरो एजेन्डा भने चाहिँ राजधानी काठमाडौँभित्रै हुनुपर्छ भन्ने हो भन्ने कुरा उहाँले स्थापित गर्नु भएन।
जय दाई,
ल हेर्न सक्नुहुन्छ यहाँ पेन्टागनको पृष्ठभूमिमा बालेन शाहजी प्रष्ट हुनुहुन्छ एकजना अमेरिकन दूतावासको व्यक्तित्वसँग।
ए त्यसो भए पुण्य गौतमले अमेरिकाको राष्ट्रपतिसँग काहीँ यदि मौका पाएर फोटो खिच्यो भने त्यसो भए राष्ट्र अमेरिकाबाट परिचालित सिआइए हो, सिआइएको एजेन्ट हो पुण्य गौतम।
होइन त्यस्तो होइन होइन होइन, सुन्नुहोस्, युएस युथ काउन्सिल मेम्बर भनेको it means कि कन्ट्याक्ट पर्सन संस्थामा हुनुहुन्छ।
होइन पुण्य सर, यसरी तथ्यहीन कुरा नगर्नु, यो कुनै पनि फोटोले प्रमाणित गर्दैन।
ए तेरि फोटो होइन भने युएस काउन्सिलको वेबसाइटमा गएर हेर्नुहोस् न, युएस युथ काउन्सिल किन हुनुहुन्न?
मेम्बरमा हुनुहुन्न, मेम्बरमा हुनुहुन्न, मैले पनि हेरिसकेको छु, हुनुहुन्न।
किन होइन? हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
तपाईँ देखाउनुहोस् अहिले वेबसाइट गएर देखाउनुहोस्।
होइन अहिले एकछिनपछि यहाँ नेट एक्सेस छैन, तल गएर होइन होइन, किन किन तथ्यहीन होइन होइन, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
होइन होइन, छैन छैन पुण्य सर, यो तथ्यहीन कुरा नगर्नु। कुनै पनि अमेरिकाको कुनै पनि संस्थामा आबद्ध हुनुहुन्न, बरु आरजु देउपा होलान्।
अमेरिकन युथ काउन्सिल मेम्बर हो यो उहाँ, एउटा कुरो। दोस्रो कुरो, उहाँले राजधानीलाई काठमाडौँ बाहिर सार्नुपर्छ भनिरहनु भएको छ। तेस्रो, उहाँ मधेसीको भूमिपुत्र हो र उहाँले काठमाडौँमा आफूलाई ठकुरी शाहको इम्प्रेसन दिन सफल हुनुभयो।
हजुर जय दाई, जुन रूपमा उहाँले तथ्यहीन कुरा भन्दै गर्ने अनि तपाईँ सुनिराख्ने,
अनि चौथो कुरो म तपाईँलाई भन्दै गर्छु, चौथो कुरो याद गर्नुहोला, बालेन शाहजीको यथार्थ कुरो मैले तपाईँलाई गरिरहेको छु।
कुरा सिधै भनौँ
तर पनि जनताले उहाँलाई भोट हाले, जनता जनार्दन हुन्, भगवान हुन्। हिजो रन्जु दर्शना र किशोर थापाजीलाई पनि हालेकै हो र आज उहाँले जुन ढङ्गको मत ल्याउनु भएको छ त्यसबाट चाहिँ म उहाँको एक हिसाबले भन्नुपर्दा एउटा युथलाई गरेको सम्मान र पार्टीले के सिक्नुपर्छ भने अब
तपाईँले भन्न खोज्नुभएको ती भोट हाल्ने जतिका सबै भेडा बाख्रा हुन् भन्न खोज्नुभयो है?
होइन भेडा बाख्रा मैले कहाँ भनेको छ, मैले त्यस्तो
होइन त तपाईँले त्यही भन्न खोज्नुभयो। अहिले भन्न खोज्नुभएको तपाईँ बाङ्गो राजनीतिक भाषा नबोल्नुहोस्, सिधै भन्नु।
मैले भन्न खोजेको कुरालाई तपाईँले बङ्ग्याउन पाउनुहुन्न। मैले जनता भगवान भनेको छु, तपाईँ भेडो भन्दै हुनुहुन्छ। मैले जनता जनार्दन भनिरहेको छु, तपाईँ भेडो भन्दै हुनुहुन्छ।
होइन, सिआइएको एजेन्टलाई कसैले भोट हाल्छ?
होइन, एजेन्ट भन्दा पनि सिआइएले फन्डिङ गर्ने अमेरिकी युथ काउन्सिल मेम्बरको रूपमा उहाँ हुनुहुन्छ र गगन थापासँग अनन्य सम्बन्ध छ र केही राजावादीहरू उहाँलाई प्रस्ताव लिएर जाँदा म काङ्ग्रेस निकट छु, म गणतन्त्रवादी हो भनेर उहाँले स्पष्ट भन्नुभएको छ।
त्यस्तो मान्छेलाई कसैले भोट हाल्छ त? त्यसो भए तपाईँ राजावादीसँग पनि बहस गर्न सक्नुहुन्छ।
होइन, बस भन्दा पनि उहाँ राजावादी मान्छे होइन। म किशोर नेपाल लगायतका व्यक्तिलाई भन्न चाहन्छु, उहाँ काङ्ग्रेस निकट हो, उहाँ काङ्ग्रेससँग एकदम उहाँको पिता पुर्खादेखि जोडिएको मान्छे हो।
हस्, एकैछिन आउँछु पुण्य सर। अब अलिकति जय दाई, उहाँले यत्रो आरोप लगाउँदाखेरि अन्तर्राष्ट्रिय आरोप, राष्ट्रिय पनि होइन, अमेरिकाबाट परिचालित भन्न भ्याउनु भयो, अनि तपाईँ चाहिँ हेरेको हेरे त्यहाँ बसेको बसे।
मेरो पाला आएको थिएन नि त। जस्तै होइन अब को कहाँबाट परिचालित मलाई थाहा छैन, हुन त परिचालित हाम्रो धेरै नेताहरू हुनुहुन्छ, ठुल्ठुलो नेताहरू।
उहाँले एमसिसीको विरोध गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्नुभयो कहिले?
पुण्य सर, फेसबुकको स्ट्याटसमा विरोध गरिरहेको छ।
एमसिसीको मौन समर्थक हो, स्ट्याटस होइन, याद गर्नुहोला, उहाँ मौन समर्थक हो।
तपाईँ त एमसिसीको पक्षधर हो, तपाईँ पास गर्ने मान्छे तपाईँ, अनि
र अर्को कुरो, उहाँले गरिब दुखी, म पक्षधर होइन, म त्यो विरुद्ध लडेर हिरासत गएको मान्छे हो।
तपाईँको पार्टीले समर्थन गरे होइन?
मेरो पार्टीको विरोधमा थिए त त्यतिखेर थाहा छैन समाजवादीको निर्णयको, अनि मैले छोडेँ त, अहिले विरोधमा भएर त छोडेँ।
तपाईँको पार्टीले विरोध भयो भने पार्टी किन छोड्नु भएन?
जस्तै अब बालेनको बारेमा कुरा गर्दाखेरि होइन, अब एउटा काठमाडौँ एउटा राम्रो बनाओस्, जोसुकै आए पनि, चाहे बालेन शाह, चाहे केशव स्थापित, चाहे सिर्जना सिंह, चाहे मदन दास श्रेष्ठ, चाहे जो कोही, काठमाडौँ राम्रो हुनु पर्यो।
अनि जयजीले भन्नु अगाडि केशव स्थापितले काठमाडौँलाई स्मार्ट सिटी बनाउने योजना जसरी पेस गर्नु पर्थ्यो, मण्डला बनाएको, यत्रो सडक फराकिलो गरेको, 2004मा संसारका टप मेयरमध्ये चौथो नम्बरमा परेको मान्छे हो केशव स्थापित, मोहम्मद अहमदिनेजाद पछि, इरानको राष्ट्रपति पछि।
होइन पुण्य सर, यसरी बिचमा नबोल्नु न भने। पुण्य सर, अहिले एकैछिन मुखमा ताल चलाइदिनु, एकैछिन पछि हजुरसँग
यो कुरामा म सहमत छु। केशव स्थापित दाइले पहिला 54 सालमा जब उहाँ मेयर बन्नुभएको थियो, त्यो बेला धेरै काम राम्रो काम गरायो, जस्तै मण्डलाको कुरा आयो अथवा भित्री सडकहरूको कुरा आयो, त्यो ठिक छ ओके। तर पछि अब के भइदियो भने एमाले अथवा कङ्ग्रेस अथवा पार्टी माओवादी जुनसुकै पार्टी होस् क्या, जनताहरू के हो भने सबले हावा हावा गफ गरिदिने क्या। जस्तै योभन्दा अगाडिको संसदीय चुनावमा के के कुरा थियो, पानी जहाजदेखि मेट्रो रेलदेखि अनेक कुरा आयो नि त, त्यो कुनै पनि कुरा भएन। बालेन शाहले भोट पाउनुको एउटा प्रमुख कारण एउटा के छ भने उसले त्यो कुरा भनेन। पत्रकारहरूले सोद्धा पनि यहाँ मेट्रो रेल तपाईँको पालामा जित्नु बनाउनुहुन्छ भन्दाखेरि मेरो पालामा 5 वर्षमा डिपिआरसम्म बनाउन सकौँला, त्यो जो कसैले भने पनि नपताउनु भनेर उसले भनिदियो। फस्रो गफ दिने हो भने त बालेन शाहले दिन सक्थ्यो नि त उसले होइन। फोहोर अथवा काठमाडौँमा जाम अथवा काठमाडौँवासीहरूले के के दुःख पाइरहेछ त्यसको प्रतिनिधित्व बालेन शाहले गर्थ्यो। रहेको कुरा यो पुण्यजीले भने जस्तै बालेन शाह मधेसको हो चाहे जहाँसुकैको होस्, हाम्रो काठमाडौँ राम्रो बनाइदिए हुन्छ, नेपाली हो।
ऊ नेपाली हो भइगयो नि त।
रहेको कुरो हाम्रो काठमाडौँ भने जस्तै केपी शर्मा ओली पनि काठमाडौँको होइन, उहाँ झापाको हुनुहुन्छ। अहिलेको तत्कालीन प्रधानमन्त्री डडेलधुराको हुनुहुन्छ होइन। भूतपूर्व प्रधानमन्त्री प्रचण्ड उहाँ चितवनको हुनुहुन्छ। अर्को भूतपूर्व प्रधानमन्त्री माधव नेपाल उहाँ रौतहट गौरको हुनुहुन्छ। भने मतलब कोही पनि काठमाडौँको त छैन नि त। भने मतलब जोसुकै जहाँसुकैबाट होस्, हामी नेपाली हौँ, जुनसुकै क्षेत्र होस् नेपाल राम्रो बन्नु पऱ्यो। बालेन शाह आओस् चाहे जोसुकै आओस्, उसले काठमाडौँ राम्रो बनाउनु पऱ्यो। चितवनमा रेणु दाहाल आओस् अथवा अरू जोसुकै आओस्, चितवन राम्रो बनाउनु पऱ्यो। हेटौँडामा जोसुकै आओस्, हेटौँडा राम्रो बन्नु पऱ्यो। मेरो मान्यता चाहिँ त्यो।
उहाँले त भनिसक्नुभयो उहाँ अमेरिकाको मान्छे हो, काम कुनै पनि गर्नुहुन्न, अब काम गर्न दिँदा पनि दिँदैन भने।
म आफूलाई थाहा नभएको कुरो बोल्न सक्दिनँ, उहाँलाई अलिकति त्यो यस्तो बारेमा धेरै जानकारी हुन्छ त्यो होइन। म चाहिँ होइन त्यो यताउति म त्यो हेर्दिनँ, म फिल्मतिर हेर्छु अथवा होइन अरू बारेमा फिल्मको बारेमा मलाई सोध्नुहोस्, मलाई सबै थाहा हुन्छ। राजनीतिको बारेमा मलाई त्यति थाहा हुँदैन। तर अहिले जति पनि मेयर उठ्नु भएको थियो काठमाडौँमा, त्यो मध्येमा सबैभन्दा राम्रो मलाई धारणा र जुन आफ्नो एउटा जुन उद्देश्य लिएर आउनु भएको थियो, जतिजना मेयर हुनुहुन्थ्यो त्यो मध्येमा मलाई बालेन शाह राम्रो लाग्यो।
हजुर,
जस्तै अब एमालेबाट सुनिता डङ्गोल आइरहनु भएको छ, राम्री के अरे मिस नेवा, उहाँ पनि जस्तो दुवैजना युवाहरू अगाडि बढिरहनु भएको छ नि त।
उहाँलाई त तपाईँले फिल्म खेलाउने पनि भन्नुभएको थियो,
खेल्नु भयो भने त खेलाइदिन्छु।
फिल्म खेलाउनुहुन्छ।
जस्तै बालेन शाहले जित्यो भने हामी एउटा स्टेज बनाइदिन्छौँ, उहाँलाई गीत गाउन लाउँछौँ, हाम्रो विजय उत्सवमा भन्नुभएको थियो। अब उहाँहरू दुईजनासँगै आयो हुन्छ, दुईजना युथ हो नि त। बालेन शाह मेयर, सुनिता डङ्गोलजी उपमेयर, जोडी मिल्छ।
अब
पुण्य सर, मैले अलिकति रोकेँ। पुण्य सर, तपाईँले प्रश्न रूपमा भन्नुभयो कि बालेन शाह सिआइएका एजेन्ट अर्थात् अमेरिकाबाट परिचालित, तर जुनसुकै व्यक्ति जहाँसुकै नेपाली भए पनि त्यसले देश विकास गर्ने भिजन पेस गर्छ भने, देश विकास गर्ने आधार पेस गर्छ भने जनताले विश्वास नगर्ने
मैले सिआइएको एजेन्ट भनेर ठाडै भनेको छैन।
होइन? तपाईँले भन्नुभएको छ अहिले फेरि नडान्नुहोस् है।
कुरा अलिकति तपाईँहरू जहिले पनि मान्छेलाई विवादमा तान्ने, कन्ट्रोभर्सीमा फसाउने।
होइन, तपाईँले भन्नुभएको छ, फेरि यही रेकर्ड छ।
मैले भनेको सिआइए र पेन्टागनको फन्डिङ भएको युएस युथ काउन्सिलको उहाँ मेम्बर हुनुहुन्छ, जसलाई वार्षिक 11 करोड अमेरिकनले दिन्छ र त्यसको 9 जना मेम्बरमध्ये उहाँ पनि एक हुनुहुन्छ भनेर मैले प्रामाणिक कुरा गरिरहेको छु र यो धेरै विज्ञ विशेषज्ञहरूले निकालेको निष्कर्ष। त्यसकारण अर्को कुरो तपाईँलाई म भन्छु, उहाँ गगन थापाजीको उत्तराधिकारी हो र अनन्य सम्बन्ध छ भनेर मैले भनिरहेको छु। त्यसै कारण उहाँ एमसिसीको मौन समर्थन गर्नुभयो, नाकाबन्दीको विरोध गर्नु भएन, कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर कुनै पनि आन्दोलनमा उहाँ आउनु भएन। इन्डो वेस्टसँग उहाँको कुनै न कुनै एउटा खालको सम्बन्ध भएको कुरो काहीँ न काहीँ देखिन्छ।
अब त्यसो भए पुण्य गौतमसँग कुनै पनि राजनीतिक अर्थात् देश विकास गर्ने भिजन छैन, केवल बालेन शाह लगायतका यी युवाहरू जो उम्रिँदै गरेका युवाहरूको विरोध गर्ने भिजन मात्रै छ।
अब अनि त्यसपछि म तपाईँलाई भन्दैछु, तपाईँहरूले त यसरी प्रिअकुपाइड माइन्ड बनाइसक्नु भएको छ, मानौ तपाईँहरूले विजयको माला लगाइसक्नुभयो र पहिले तपाईँले भविष्यवाणी घोषणा गरिसक्नु भएको छ। मत गन्न अझै बाँकी छ, धेरै बाक्सा बाँकी छ र परिणाम कसको पल्टामा पुग्छ अन्तिमसम्म धैर्यता गरेर हेर्ने चेष्टा पनि गर्नुहोला र पहिल्यै मिडिया।
होइन पुण्य सर, तपाईँलाई थाहा छ तपाईँले खसीको बाजी पनि राख्नुभयो भन्ने सुनिएको छ है।
अनि अर्को कुरो, मैले केही बाजी पनि राखेको छैन।
खसी बाजी राख्ने मान्छे समाइसकेको छ।
मलाई तपाईँको सुन्नु, तपाईँको विषयमा मलाई एउटा चिन्ता हुँदै गएको छ पछिल्लो समय, व्यक्तिगत रूपमा तपाईँलाई पर्सनली मैले भनेको, तपाईँ यो बढी भ्युज र यो टिआरपीको चक्करमा तपाईँले आफ्नो लेभल गुमाउँदै हुनुहुन्छ।
होइन पुण्य सर,
याद गर्नु, तपाईँ पढेको
लेभलको कुरा होइन, तपाईँले पनि केशव स्थापित जित्छ जसरी पनि भनिराख्नु भएको छ नि, जसरी अडान लिइराख्नु भएको छ नि, तपाईँले पनि कसैसँग बालेन शाहलाई हराउनलाई खसीको बाजी राख्नु भयो
मान्छे, सुन्नुहोस्, तपाईँ होइन होइन, मैले केही राखेको छैन। तपाईँ त्यति ठट्टा र सस्तो जोक्समा नउत्रिनुहोस्।
होइन? ठट्टा होइन जय दाई, यो यथार्थ कुरा होइन।
ट्रुली स्पिकिङ, मैले तपाईँलाई अर्को कुरो भनेको छु, पुण्य गौतमसँग एकदमै भिजन छ, देश विकासको, निर्माणको, राष्ट्रको रक्षा र विकासको बहुत राम्रो भिजन छ र त्यो भिजन म सही ठाउँमा सही ढङ्गले प्रयोग गर्छु।
त्यसो भए आगामी दिनमा, अब आउने दिनहरूमा पुण्य गौतम राजनीतिबाट एकदमै जनताहरूलाई लोकप्रिय बन्छ र जनताहरूको मन जित्छ।
होइन, म सस्तो लोकप्रियताको भोकले आकुल व्याकुल भएर दौडिने मान्छे त होइन, तर म काम पर्फेक्ट गर्छु र राष्ट्र र जनतालाई म साक्षी राखेर भन्छु, मैले 100% तलब भत्ता गरिबलाई दान गर्नेछु, सरकारी मोटर चढ्ने छैन र म सम्पूर्ण जीवन राष्ट्रलाई समर्पण गर्नेछु।
उहाँ त पार्टीमा हुनुहुन्छ होइन, र बालेनको कुरा निस्किँदै गर्दाखेरि म के भन्न चाहन्छु भने होइन, 100% कि त्यो बिचमा चलखेल हुनु पऱ्यो, बाक्सा चेन्ज हुनु पऱ्यो होइन,
बालेन जित्छन् कि जित्दैन दाइ? अलिकति
होइन, त्यो त हुँदैन। अब यहाँ एउटा बनी बनाऊ
होइन भने
होइन पुण्य सर, पछिल्लो समय ए सुन्नुहोस्, म अब तपाईँलाई एउटा तथ्य दिन्छु।
तर्क के स्थापित गर्न खोजिँदैछ भने मानव चुनावी परिणामबाट बालेनजी हार्नु हो भने पनि त्यसलाई नस्वीकार्ने अप्रजातान्त्रिक एउटा यो खालको संस्कार।
होइन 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 पुण्य सर, म तपाईँलाई प्रमाणित कुरा भनिदिन्छु ल।
हामी भन्छौँ, हामी सुन्नुहोस्, स्थापितजीले जित्नुहोस्, हामी शुभकामना दिन्छौँ, म उहाँको पक्षमा होला, पार्टी सूर्यध्वजा भाग। तर इनकेस मैले सोचेभन्दा विपरीत नतिजा आएर उहाँले भने जस्तो नतिजा ल्याउनु भएन भने पनि जो विजेता हो त्यसलाई हामी शुभकामना दिन्छौँ, हामीसँग त्यो संस्कार छ।
पुण्य सर, तपाईँले म पुण्य सरलाई एकैछिन गर्छु। तपाईँले हाम्रो जय दाईले भने जस्तै त्यहाँ धाँधली हुने सम्भावना पनि देखिन्छ है। सुरक्षा कडाइ गरिएको छ, बाहिर समर्थकहरूलाई नाराबाजी गर्न पनि दिएको छैन।
होइन होइन, धाँधली हुँदैन, त्यो सम्भवै छैन, सम्भवै छैन, धाँधली हुँदै हुँदैन। अर्को कुरो, यो देशमा युवाहरू गाँजा लिगलाइज नगर्दा त यति मतिभ्रष्ट पथभ्रष्ट बनाइएको छ भने गाँजालाई वैधानिक बनाएर चीनलाई अफिम्ची बनाएर अफिम खुवाएर जसरी लट्ठ्याएर समाप्त पारिएको थियो, त्यसलाई माओले उद्धार गर्नुभएको थियो।
अनि तपाईँले त जसरी पनि जित्छ भनिराख्नु भएको छ नि त।
त्यसै गरी नेपालमा गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय गिरोहले यहाँ ठुलो चलखेल गरेको मैले देखेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह। र हामी भन्छौँ युथहरू नसाबाट मुक्त हुनुपर्छ, नसा मुक्त देश बनाउने हाम्रो योजना हो र बालेनजीलाई गाँजालाई लिगलाइज गर्नुपर्छ भन्ने टिमले खुलेआम समर्थन गरेको तपाईँले देखिरहनु भएको छ।
जय दाई, अब जित्दाखेरि कति मतान्तरले जित्लान् तपाईँलाई के लाग्छ?
म्याक्सिमम मतले जित्नुहुन्छ बालेन शाहले। र बालेन शाहले जित्यो भने एउटा नेपालमा अब आउने चुनावमा के हुन्छ भने, जस्तै अब यो स्थानीय चुनाव त अब भइ नै हाल्यो होइन, अब प्रदेश चुनाव अथवा अब जुन चुनाव अगाडि हुन्छ नि त्यो बेला धेरै स्वतन्त्र बालेन शाह जस्तो उम्मेदवारहरू अल नेपालमा उठ्नेवाला छन् र उहाँहरूले जित्नेवाला पनि छन्।
म चाहिँ कस्तो मान्छे भने आज मैले बोलेको आवाज बापत मैले धेरै गाली खान्छु, म माथि विभिन्न अनर्गल आरोप लगाइनेछ,
काठमाडौँ मात्र होइन, अल नेपालमा उठ्छ।
अनि तपाईँले गाली खाने काम गर्नुहुन्छ पुण्य सर, तपाईँले गलत डाटा दिनुहुन्छ।
मलाई हिलो छ्यापिनेछ, सुन्नु न। तर 2 महिना सुन्नुहोस्, भविष्यमा टाढा पनि जानु पर्दैन। हिजो विजय साईको हकमा पनि मैले जे भनेको थिएँ त्यही भयो। 2 महिना, 5 महिना, 1 वर्षपछि पुण्य गौतमले उठाएका एक एक कुराहरू ठिक रहेछन् र यो ठिक भन्ने होइन, त्यो कुरा स्थापित हुन्छ।
होइन, पुण्य गौतमले त त्यो फेल गर्नलाई जे पनि गर्छ नि त।
मैले पल शाहको विषयमा कहिले नराम्रो बोलेँ? मैले सही मान्छेको विषयमा सही कुरा बोलेको छु।
बिचमा अपराधीलाई कारबाही गर्नुपर्छ भन्ने तपाईँ होइन,
होइन होइन, अपराधीलाई कारवाही गर्नुपर्छ, मैले त्यसरी उहाँलाई अपराधी भनेको छैन, मैले भनेको छैन।
पल शाहलाई कारबाही गर्नुपर्छ भन्ने होइन। तपाईँले बिचमा गएर
तपाईँको यो इन्टरभ्यू म जोइन गर्दिनँ। तपाईँ जे पनि भन्नुहुन्छ, जे पनि गर्नुहुन्छ, वाहियात नाना भातीका मैले भन्दै नभनेको आरोप लगाउनुहुन्छ। मैले कहाँ भने त्यसो? मैले पल शाहजीलाई रिहा गर्नुपर्छ, बाइज्जत रिहा गर्नुपर्छ भनेर मैले भनिरहेको छु।
बस्नु बस्नु, आउनु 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 पुण्य सर, पुण्य सर सम्मानजनक आउनुहोस्, आउनु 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 पुण्य सर, पुण्य सर,
होइन, नगर्नु, भयो, होइन भयो, होइन, नगरौँ, नगरौँ के, छोडिदियो छोडिदियो छोडिदियो।
पुण्य सर।
अब के भनेर टुङ्गो आउने,
अन्तिममा छु जय दाई, पुण्य सर त अब तपाईँ रिसाएर उठाइहाल्नुभयो किनकि उहाँ खुनखुत्रो उठार्न लाग्नु भएको थियो बालेन शाह लगायतको व्यक्तिहरूको। अब तपाईँले दोस्रो कुर्सीमा सर्नुपर्ने अवस्था आयो, उहाँले जानुभयो, के भन्नुहुन्छ?
म त के भन्छु नि, बालेन शाहले 100% जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
उहाँले कुरा चेन्ज हरेको गरेको हो कि होइन ल तपाईँ भनिदिनुहोस्।
हो। र एउटा कुरो म के भन्छु भने बालेन शाहले जितेपछि अल नेपालमा जति पनि स्वतन्त्र रूपमा जस्तै पार्टीले टिकट नदिएका अथवा तल पारिएका मान्छेहरू सबैजना उठ्नेवाला छन्,
हजुर, त्यो जित्नेवाला पनि छन्।
जित्नेवाला पनि छन्। राम्रो मान्छे त जित, स्वतन्त्र भन्दैन,
त्यसो भए जयकिसन बस्नेत जतिसुकै विवादमा परे पनि स्वतन्त्र युवा जसले काम गर्न सक्छन् ती युवाहरूलाई समर्थन गर्छ,
राम्रो
समर्थन गर्छ।
मान्छे कुनै पार्टीमा जस्तै रेणु दाहाल त स्वतन्त्र होइन नि त, उहाँ माओवादीको हाम्रो प्रचण्डज्यूकै छोरी हुनुहुन्छ, उहाँलाई पनि सपोर्ट गरे हो त होइन। जस्तै अब चन्द्रगिरी नगरपालिकामा मैले काङ्ग्रेसलाई सपोर्ट गरेकै हो त, अनि यहाँको एमालेलाई सपोर्ट गरेको छु। मेरै घरमा होइन आधी मान्छे एमालेमा छन्, पदमै छन् है फेरि।
कङ्ग्रेसमा पनि छन्, म नाम भन्दिनँ कसैको पनि होइन, तर म मात्र स्वतन्त्र हुँ मेरो घरमा।
त्यसो भए जय दाई आज प्रश्न रूपमा बताइदिनुहोस्, पुण्य गौतम जस्ता जुझारु युवाहरूले युवाहरूकै विरोध गरिरहँदाखेरि तिनीहरूको विरोधले कुनै पनि फरक पार्दैन स्वतन्त्र युवालाई?
एउटा कुरो म भनौँ, म पुण्य गौतमजीको बारेमा भन्न चाहन्छु, उहाँ पनि स्वतन्त्र रूपमा उठ्नुभयो भने उहाँले पनि जित्नुहुन्छ, पार्टीबाट भन्न सक्दैन।
फरक पार्छ कि पार्दैन?
ज्ञानेन्द्र साई हुनुहुन्छ, उहाँ पनि स्वतन्त्रबाट उठ्नुभयो भने जित्नुहुन्छ। हाम्रो डाक्टर सुरेन्द्र केसी भन्ने हुनुहुन्छ, उहाँ पनि उठ्नु भने आँट गर्नु पऱ्यो नि, बालेन शाहले आँट गर्यो। डाक्टर सुरेन्द्र केसीको इन्टरभ्यू मलाई एकदम मनपर्छ कि मलाई, उहाँ उठ्नु भने उहाँले पनि जित्नुहुन्छ, उहाँको समर्थनमा पनि लाखौँ नेपालीहरू हुनुहुन्छ, तर उठ्ने आँट त गर्नु पऱ्यो नि त।
तपाईँले भन्न खोज्नुभएको बालेन शाहले त्यो आँट गरे।
गर्यो, खालि त्यो इन्टरभ्यूमा आएर फलाङ्गिरहने, नाना थरी भन्ने नि, यो नराम्रो ऊ नराम्रो भन्नु सट्टा आउनु पऱ्यो नि फिल्डमा। अनि अर्को हाम्रो एउटा वकिल साहब हुनुहुन्छ नि, हाम्रो बालकृष्ण नेउपाने हो, बालकृष्ण नेउपाने, उहाँले आफ्नै एउटा पार्टी खोल्नुभयो, पार्टी खोल्ने होइन, उहाँ पनि उहाँकै एउटा अर्को पार्टनर हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी होइन, उहाँहरू पनि स्वतन्त्र रूपमा उठ्ने, उहाँहरू दुईजनाले जित्नुहुन्छ ल। तर उहाँले पार्टी खोलेर यता विरोध उता विरोध, कहिले उसो समर्थन कहिले उसो समर्थन, त्यो कारण भयो भने बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारीले नै हार्छ। यो दुई जिब्रे कुरा गरेर हुँदैन। उहाँहरू राम्रो मान्छे भन्छु कि म, किन देशको हितको लागि उहाँहरूले पहिला पहिला कैयौँ मुद्दा हाल्नु भएको छ, चाहे नदी नालाको बारेमा होस्, चाहे भोटको के अरे नागरिकताको बारेमा होस्, उहाँले मुद्दा हाल्नु भयो नि। तर यो पार्टीको खोल्ने चक्करमा गयो भने उहाँहरू जान्छ। कुनै दिन यस्तो आओस् कि पार्टीहरू यो सबै कुनै पनि पार्टी सब सिद्धियोस् के, स्वतन्त्रबाट सब मान्छे राम्रो राम्रो मान्छे आओस् के, त्योपछि कसैलाई टिकटको लागि भर पर्नु परेन। सुरुमै मैले भनेको थिएँ नि त, राप्रपामा मेयर चन्द्रगिरी मेयरको लागि अब होस् भइहाल्यो, अब गइसकेको कुरो नअरू होइन, तर एउटा कुरा जयकिसन बस्नेत आउँछु भन्दा समेत उनीहरूले व्यवस्था गरे भने मतलब कति उनीहरूलाई एउटा ऊ रहेछ त आफूमा घमण्ड के जयकिसन बस्नेत आयो।
हजुर हजुर अब हजुर हजुर अब
एउटा संस्था थियो क्या, एउटा अमेरिकामा छ त्यो संस्था होइन, त्यो संस्था अब नाम चाहिँ भन्दिनँ, अमेरिकाबाट नेपालमा सहयोग गर्न आएँ भनेर आउँछन् क्या, तर उनीहरू के गर्छन् भने विभिन्न 5 स्टार तारे होटलमा रिल्याक्स गरेर रमाइलो गरेर हिँड्छन्। तर त्यहाँ अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, कैयौँ ठाउँमा, चाहे क्यानाडा हो चाहे जापान होस् होइन, त्यहाँ कुन चाहिँ नेता गयो हेलिकप्टरमा, कुन चाहिँ नेता गयो, हामी त चढ्न पाउँदैनौँ। अनि उनीहरूले के गर्थ्यो भने होइन, यहाँ नेपालमा सहयोग गर्न भनेर आयो, त्यो बेला ऊ थियो के अरे बन्द थियो के, कोभिडले गर्दा बन्द थियो। उनीहरूलाई जहाँ सके जानको लागि पास अनि त्यो गाडीको लागि त्यो हुन्छ नि त्यो सबै त्यो उ गर्नलाई म आफै गएको थिएँ, चाहे टेकु परिसरमा होस् चाहे सिडिओ अफिसमा होस्, हामी सबै गयौँ, सबै मिलायौँ होइन। पछि जब जुन ठाउँमा सहयोग गर्न जाने भनेको थियो, मलाई त्यहाँबाट केक आउट हान्यो कोटेश्वरमा। यो यसमा जोड दिन्छु कि त्यो कुरो, म दिनभरि बिहान बिहान 9 बजे हिँड्ने भने मान्छे राति 11 बजे मैले फोन गर्दा हामी त खै कता हो, यताबाट जाँदा खै के भन्ने ठाउँ हो, उता के उता पुगिसक्यो भनेर भन्यो। म त छक्क परेँ त्यहाँबाट होइन, म सुटकेस उचाल्दै म घर आइपुगेँ। कारण के रहेछ भने होइन, त्यहाँ अन्य दुई चारजना फ्लपिया कलाकारहरू पनि थियो, जयकिसन बस्नेत लग्यो भने त भिड उतेर जान्छ, जयकिसनलाई लान हुँदैन भनेर मलाई त्यहाँ नलगिया रहेछ। अनि अर्को कुरो म एकदम पोल खोलिदिने मान्छे, उनीहरूले त लाखौँ करोडौँ उठाएर यहाँ लाख लाख सहयोग गर्ने हो, त्यो थाहा पायो भने त मैले पोल खोलिदिन्छु, त्यो कारणले नै लगेन हो। यहाँ पनि पार्टीहरूमा हुने यस्तै हो क्या।
हजुर जय दाई, अब हामी करिब करिब अन्तिममा छु। अब देशभरि तपाईँले भनेका ठाउँमा अग्रता लिइरहेका छन्, अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् ती तपाईँले भनेका ठाउँहरू कसले जित्छ त आज?
अहिले पनि भन्छु, काठमाडौँमा बालेनले नै जित्छ, चितवनमा रेणु दाहालले जित्छ, धनगढीमा गोपी हमालले जित्छ, चन्द्रगिरीमा त मैले शम्भु केसी र मैले घनश्याम गिरी भनेको थिएँ, उहाँले जिति नै सक्नुभयो।
गोपी। अब त्यसो भए तिनीहरूले जित्छन् 100%। हस्, thank you so much समय र समाजको लागि।
हस् नमस्ते, पुण्यजी उठेर जानुभयो, त्यसको लागि म आफै क्षमा प्रार्थी छु, नरिसाइदिनु होला, कहिलेकाहीँ यस्तै हुन्छ।